फिल्म भनेको मेरो जीवन हो होइन, आर्ट भनेको मेरो जीवन हो। मैले जबदेखि म बुझ्ने भएँ, होस सम्हालेँ भनौँ न सानो बच्चाबाट, मेरो टार्गेट नै फिल्ममा एक्टर हुने, फिल्म बनाउने, फिल्म डिरेक्सन गर्ने, यही नै थियो मेरो एम। किन परिपूर्ण कोही पनि हुँदैन होइन, 32 लक्षणले युक्त कोही पनि हुँदैन। अब मैले अहिले धेरै ग्याप पछि ल्याएको फिल्म हो, 12 वर्षपछि मैले फेरि फिल्म मेकिङमा आएँ म। दर्शक अलवेज राइट, उनीहरूको दर्शकको एउटा के राइट हुन्छ भने उनलाई यो फिल्म राम्रो छ म हेर्छु, यो फिल्म राम्रो छैन म हेर्दिनँ भन्ने राइट हुन्छ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
हामीसँग भर्खरै रिलिज भएको चलचित्र जय भोलेको निर्देशन तथा निर्माता हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, thank you.
कस्तो प्रतिक्रिया आइरहेको छ अहिले?
होइन, अब फिल्मको एकदमै राम्रो रेस्पोन्स आइरहेको छ, किनभने आज चाहिँ अब दसौँ दिन हो होइन, दसौँ दिनमा पनि उत्साहजनक चाहिँ दर्शकहरूको सहभागिता देखिन्छ। अब तपाईँले पनि देख्नुभयो होइन, त्यहाँ हामीले हलमै पनि देखेँ। त्यस कारणले म यति लामो ग्याप पछि आउँदा पनि दर्शकले मलाई बिर्सेको रहेनरहेछ। मेरो पहिलाको फिल्महरू ट्रक ड्राइभर, अल्लारेहरू, यो मायाको सागर, मितिनीहरू, यो फिल्महरू, निर्माया, गरिब सीता, यो फिल्महरूलाई सम्झेकै रहेछ जस्तो मलाई लाग्यो होइन। त्यस कारणले म एकदमै आभार छु दर्शकहरूप्रति। उहाँहरूले जुन किसिमले चाहिँ यसरी माया गर्नुभयो, डेफिनेटली अब मलाई अब आगामी दिनमा अझ बेटर फिल्म बनाउने एउटा उत्साह चाहिँ भएको छ।
सुरुमा तपाईँको हुन्छ नि एउटा आशा, एक्सपेक्टेसन कस्तो थियो र त्यो एक्सपेक्टेसन भन्दा कस्तो प्रतिक्रिया पाउनु भएको छ, रिजल्ट चाहिँ कस्तो छ?
अब हामीले अब मुभी मेकिङ भनेको मैले एक्लैले केही गर्न सक्ने कुरा होइन होइन, म त एउटा माध्यम मात्रै हो। डिरेक्टर भनेको एउटा चाहिँ त्यो डिरेक्टरको पछाडि थुप्रै ह्यान्ड्सहरू हुन्छ होइन, उनीहरूको टिम वर्क हुन्छ, त्यो टिम नभइकन त्यो पोसिबल पनि छैन। त्यो र अहिले मैले जुन टिमसँग काम गरेँ र अहिले फिल्म रिलिज भएपछि जुन चाहिँ प्रतिक्रियाहरू आइरहेछ, कमेन्ट्सहरू आइरहेछ, त्यसले अब मलाई धेरै त उत्साह बनाएको छ। कतिपय मैले केही मेरो सुधार्नुपर्ने कुराहरू पनि छ भन्ने मलाई त्यो पनि फिल भएको छ होइन। त्यो डेफिनेटली एउटा क्रिएटिभ गर्ने मान्छे चाहिँ को हरेक आफूले ल्याउने हरेक चाहिँ कामहरूमा केही न केही कमी हुन्छ, त्यसलाई हामीले चाहिँ सुधार्दै जाने हो। किन परिपूर्ण कोही पनि हुँदैन होइन, 32 लक्षणले युक्त कोही पनि हुँदैन। तर अब धेरै जसो कुराहरू चाहिँ उहाँहरूले एकदमै मन पराउनु भएको छ। केही कमेन्ट्सहरू मलाई आएको छ, त्यो कमेन्ट्स एकदम मैले पोजिटिभली ल्याएको छु, किनभने उहाँहरू मेरो एकदमै शुभचिन्तकहरू हुनुहुन्छ। किनभने उहाँहरूले यतिका सङ्ख्यामा आएर फिल्म हेरिराख्नु भएको छ होइन, त्यो फिल्म हेरेर उहाँले चाहिँ ल तपाईँले राम्रो फिल्म बनाउनु भयो, तर अझ यसमा एक दुईवटा कुराहरू अझ मिलाउनु भयो भने अझ राम्रो हुन्छ भनेर भन्नु भनेको त उहाँहरू मेरो शुभचिन्तक भएरै भने। त्यही कारण त्यो चिजले मलाई एउटा हौसला पनि दिएको छ। अब नेक्स्ट मुभीमा अझ म योभन्दा बेटर मुभी बनाउँछु डेफिनेटली, मेरो प्रयास त्यही नै हुन्छ।
पक्कै पनि आउने दिनहरूमा यहाँको योभन्दा राम्रो मुभी चाहिँ दर्शकहरूले देख्न पाउनुहुन्छ।
आउने दिन एकदमै त्यो मेरो त्यसमा एकदमै फोकस हुन्छ होइन। म किनभने फिल्म भनेको मेरो जीवन हो होइन, आर्ट भनेको मेरो जीवन हो। मैले जबदेखि म बुझ्ने भएँ, होस सम्हालेँ भनौँ न सानो बच्चाबाट, मेरो टार्गेट नै फिल्ममा एक्टर हुने, फिल्म बनाउने, फिल्म डिरेक्सन गर्ने, यही नै थियो मेरो एम। र आजसम्म पनि म त्यसमै लागिरहेको छु रेगुलरली। त्यस कारणले गर्दाखेरि मलाई त त्यो चिजहरूले एकदमै उत्साह नै दिन्छ होइन। अब मेरो नेक्स्ट प्रोजेक्ट म लिएर आउँदाखेरि मैले जय भोलेमा जुन कमेन्ट्सहरू मलाई मेरो दर्शकले दिएको छ त्यो कमेन्ट्सहरूलाई म त्यो इन्कर्पोरेट गर्छु र अझ बेस्ट मुभी बनाएर ल्याउँछु। होइन, एउटा कुरा के छ भने अब छक्का पञ्जा भनेको चाहिँ एउटा ठुलो ब्रान्ड हो होइन, उनले आफ्नो ब्रान्ड बनाइसकेको अवस्था छ र डेफिनेटली उसको चाहिँ अडियन्स पनि एकदमै चाहिँ ठुलो सङ्ख्यामै छ। र अब मैले अहिले धेरै ग्याप पछि ल्याएको फिल्म हो, 12 वर्षपछि मैले फेरि फिल्म मेकिङमा आएँ म होइन।
त्यस कारणले प्रतिस्पर्धा चाहिँ कुनै पनि एक अर्को फिल्मसँग कसैको पनि हुँदैन। आफ्ना जसरी अहिले दर्शकले जस्तै मेरो हप्ता एक हप्तापछि आयो मेरो मुभी जय भोले, एक हप्तापछि मेरो मुभी आउँदाखेरि जसरी दर्शकहरू त्यो मुभीमा चाहिँ हेरिरहेछन्, त्यो भनेको त्यो एउटा चाहिँ के हो भन्दाखेरि त्यो दर्शकले छक्का पञ्जा हेरेको छैन भन्ने होइन, किन छक्का पञ्जा पनि हेरेको छ अनि यो मुभी पनि हेरे।
हजुर हजुर
र यो मुभी हेर्ने कारण के हो भन्दाखेरि यो मुभी पनि राम्रो रहेछ है भनेर नै हेरे हो, नभए त हाम्रो त अब 100-200 नै फिल्म चेन्ज भयो हुने अवस्था हुन्छ होइन।
हजुर, जे होस् यहाँ सन्तुष्ट।
त्यस कारणले कम्पिटिसन चाहिँ छैन, दुइटै फिल्म आफ्नो आफ्नो स्थानमा छ होइन।
हजुर हजुर
डेफिनेटली त्यो छक्का पञ्जाको ब्रान्ड ठुलो छ, त्यो किनभने योभन्दा अगाडि दुईवटा चाहिँ सिक्वेल आइसकेको हो, यो तेस्रो सिक्वेल हो।
हजुर,
अब यो मेरो चाहिँ अब पहिलो फिल्म हो धेरै ग्याप पछिको, त्यस कारणले तर दर्शकहरूले जुन किसिमले जय भोलेमा पनि दर्शक आएको देखिन्छ, त्यसले गर्दाखेरि दर्शकले यो मुभीको चाहिँ केही राम्रो कुराहरू देखेर नै दर्शक यसमा आएको भेटिन्छ होइन। नभए दशौँ दिनसम्म पनि फिल्म यसरी एकदमै हाउसफुलका साथ चल्नु भनेको
पनि अगाडि हामीले पनि देख्यौँ होइन, एकदम उत्साहजनक थियो माहौल।
त्यो भनेको चाहिँ त्यो फिल्म राम्रो हुनैपर्छ क्या।
हजुर
त्यो राम्रो नभइकन दर्शक अलवेज राइट, उनीहरूको दर्शकको एउटा के राइट हुन्छ भने उनलाई यो फिल्म राम्रो छ म हेर्छु, यो फिल्म राम्रो छैन म हेर्दिनँ भन्ने राइट हुन्छ र त्यो राइट उहाँले आफ्नो स्वेच्छाले प्रयोग गर्ने हो क्या। अब दशौँ दिनसम्म फिल्म हाउसफुल चल्नु भनेको डेफिनेटली दर्शकले त्यो चाहिँ यो फिल्मलाई एप्रिसिएट गरेकै हो नि। त्यस कारणले छक्का पञ्जालाई पनि एप्रिसिएट गरेको छ, जय भोलेलाई पनि एप्रिसिएट गरेको छ। छक्का पञ्जाको व्यापारको रेसियो अलिकति बढी छ, यसको अलिकति कम छ, त्यति मात्रै हो। त्यो स्वाभाविक पनि हो, त्यसलाई स्वाभाविक रूपमै लिनुपर्छ। किनभने हामीले खुला बजारमा आइसकेपछि खुला बजारमा हाम्रो प्रडक्टलाई किन्ने ग्राहक देउता हो, उहाँहरूको राइट हुन्छ के कुन कुन बढी खाने कुन थोरै खाने भन्ने। त्यस कारणले गर्दाखेरि म एकदमै ह्याप्पी छु।
हजुर
मैले यो ग्याप पछि पनि यो माया दर्शकबाट पाएँ, त्यो चाहिँ मेरो लागि एकदमै अविस्मरणीय नै छ। अब यसले मलाई अझ थप रेस्पोन्सिबिलिटी फिल गराएको छ। मेरो अर्को मुभीमा अझ मलाई के लाग्यो भने जस मलाई मेरो फिल्मलाई हेर्ने दर्शकहरू रहेछन्, यतिका सङ्ख्यामा दर्शकहरू आइरहेका रहेछन् यो टिमको फिल्म जुन जय भोले छ त्यसमा भनेपछि अब म अझ बढी रेस्पोन्सिबल भएर नेक्स्ट प्रोजेक्टमा म फोकस गर्छु।
हजुर हजुर
होइन, फरक छ। एक त टेक्नोलोजीमा एकदमै ठुलो अन्तर छ। पहिला चाहिँ रिलमा फिल्म बन्थ्यो, रिलमा देखाइन्थ्यो, अब अहिले डिजिटलमा बन्छ, डिजिटलमै देखाइन्छ। त्यसपछि आएर स्टोरी त उही हो, स्टोरी टेलिङ फरक छ। किनभने त्यति बेला त्यो स्टोरीलाई प्रेजेन्ट गर्ने कुरा तरिका भिन्नै थियो, अहिले प्रेजेन्टेसन गर्ने तरिका भिन्नै छ। सेकेन्ड, थर्ड, आर्टिस्टको पर्फर्मेन्सहरूमा डिफ्रेन्सेस छ। पहिला अलिकति नाटकीय अभिनयहरू हुन्थ्यो, अब अहिले अलिकति रियलिस्टिक बेसमा हुन्छ। भनेपछि यो कुराहरूमा चेन्जेसहरू आएको छ होइन। अनि मार्केटमा पनि ठुलो चेन्ज आएको छ। किन पहिला चाहिँ अब 1-1.5 करोड एकदमै हिट फिल्मको 1 करोड 1.25 करोडको व्यापार हुन्थ्यो भने अब अहिले एकदमै हिट फिल्मको 20 करोड 25 करोडको व्यापार हुन्छ होइन। अब त्यसले गर्दाखेरि त्यो चेन्जेस पनि छ।
हजुर।
हुन्छ, यहाँ अझै यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much. तपाईँलाई पनि मैले मेरो फिल्मबारे धेरै कुरा तपाईँ मार्फत दर्शकमा राख्न पाएँ, त्यसको लागि।
जाँदा जाँदै हाम्रो नजिकै आइरहेको दिपावलीको लागि के भन्न चाहनुहुन्छ हाम्रो दर्शक?
म जस्तै दसैँ त अब सकिसक्यो, अब नजिकै आउन लागेको तिहार, नेपाल सम्बत र छठको म मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू। Unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।